नमस्ते, नमस्ते। मेरो सम्पूर्ण नेपाली दाजुभाइ अनि दिदीबहिनीहरूलाई फेरि पनि म नमस्ते भन्दै आदर व्यक्त गर्दछु। अनि विशेष गरी आज है, तपाईँहरूको मनमा पनि एउटा प्रश्न होला, कतिवटा विश्वासी भाइ बहिनीहरूकोमा पनि एउटा प्रश्न हुन्छ है कि येशू ख्रीष्ट त मानिसको पुत्र, येशू ख्रीष्ट त फेरि परमेश्वरको पुत्र पनि हो, फेरि येशू ख्रीष्ट परमेश्वर हो भनेदेखि किन चाहिँ मानिस भएर आउनु पर्यो? अनि मानिस भएर आउनु त आयो, तर परमेश्वर हो भनेदेखि किन चाहिँ मर्नु चाहिँ भयो भन्ने खालको एउटा क्वेसन्स, एउटा प्रश्नहरू हाम्रो माइन्डमा, हाम्रो आत्मामा हुन्छ है। अनि आज यही प्रश्न चाहिँ विगत केही साल अगाडि मसँग पनि थियो, जब म भर्खरै एउटा विश्वासी भएको थिएँ अनि मैले पवित्र बाइबललाई पढ्दा पढ्दा मैले बुझ्न सकेको थिइनँ। तर आज म तपाईँहरूको बिचमा येशू ख्रीष्ट चाहिँ मानिसको पुत्र पनि हो, अनि येशू ख्रीष्ट परमेश्वरको पुत्र, उहाँ परमेश्वर पनि हो, तर किन चाहिँ उहाँ मानिसको रूपमा आउनुभयो अनि उहाँ परमेश्वर हो भने किन मर्नुभयो भन्ने कुरोलाई आज लिएर म छोटो शब्द लिएर आएको छु। अनि येशू ख्रीष्ट मानिसको रूपमा किन आउनुभयो भन्दा चाहिँ मानिस जातिलाई बचाउनको लागि, उद्धार अनि मुक्ति दिनको लागि, अनन्तको जीवन, बाटो सत्यलाई प्रचार गर्नको लागि येशू ख्रीष्ट मानव रूपमा आउनै पर्यो। किनकि मानिस जातिलाई कुनै पनि जीव जन्तुले यो कुरा प्रचार गर्न सक्दैन। मानिस जातिलाई बाटो, सत्य, जीवन अनि परमेश्वरको कुराहरू मानिस जातिलाई सुनाउन, बताउनको लागि अनि परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा देखाउनको लागि येशू ख्रीष्ट मानिसको रूपमै आउनुभयो। किनकि कुनै पनि जीव जन्तुले, कुनै पनि पशु प्राणीले परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा देखाउन सक्दैन है। अनि परमेश्वरसँग कसरी भेट्ने अनि जिउँदो परमेश्वर स्वर्गीय राज्यमा कसरी जाने, बाटो, सत्य, जीवन के हो भन्ने कुरालाई कुनै पनि जीव जन्तुले बताउन, देखाउन, सुनाउन सक्दैन। That's why परमेश्वरलाई एउटा व्यक्तिको जरुरी पर्यो, जुन व्यक्तिले चाहिँ परमेश्वरको स्वभाव देखाउन सकोस्, जुन व्यक्तिले चाहिँ बाटो, सत्य, जीवनको कुरा मानिस जातिलाई बाँड्न सकोस्, जुन व्यक्ति चाहिँ आफ्नो रगतलाई बगाएर, आफ्नो प्राणलाई बलिदान गरेर मानिस जातिको पापलाई, अधर्मलाई पखालेर उद्धार अनि मुक्ति दिन अनि स्वर्गको बाटो, सत्य अनि जीवनको कुराहरू दिन सकोस्, त्यस्तो मानिसको जरुरी परमेश्वरलाई भयो। अनि परमेश्वरले चाहिँ आफ्नै स्वरूपमा है मानिस जाति बनाएको कारणले, मानिस जातिलाई प्रेम गरेको कारणले परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई मानिसको पुत्रको रूपमा मानिस जस्तै गरेर पठाउनु भयो, ताकि उहाँले बोलेको मानिसले बुझोस्, उहाँले बोलेको मानिसले सुनोस् अनि उहाँको स्वभाव, क्यारेक्टरमा चाहिँ परमेश्वरको स्वभाव देखा परोस्। त्यही भएर यूहन्ना 3:16मा प्रभुको वचनले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र यस संसारमा पठाउनु भयो, ताकि उहाँलाई विश्वास गर्ने कोही नाश नहोस् तर अनन्तको जीवन पाओस्। त्यही कारण येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अनि येशू ख्रीष्ट किन चाहिँ मर्नुभयो परमेश्वरको पुत्र भन्दाखेरि चाहिँ यो संसारमा हामी जन्मेपछि हामी मर्नै पर्छ। यो संसारमा हामी जन्मेपछि मर्नै पर्छ, किनकि पापको लेखा नै मृत्यु हो। आज यो संसारमा धेरै व्यक्तिहरू छौँ जो चाहिँ हामी मृत्युदेखि डराइराखेका छौँ। मृत्युलाई आजसम्म कसैले जित्न सकेको छैन। तर आज प्रियजनहरू, एउटा यस्तो व्यक्ति, एउटा मानिसको पुत्र हुनुहुन्छ जो येशू ख्रीष्ट, उहाँले चाहिँ मृत्युलाई पनि जित्नुभयो, मृत्युमा विजय हासिल गर्नुभयो। That's why यूहन्नाको पुस्तक जब हामी 11:25को पदलाई पढ्छौँ भने प्रभुको वचनले यसरी भन्छ, मलाई विश्वास गर्ने कोही मर्यो भने पनि ऊ जीवित हुन्छ, किनकि पुनरुत्थान र जीवन म हो। येशू ख्रीष्ट मर्नुभयो किनकि येशू ख्रीष्टले हामीलाई बताउनु चाहनुहुन्थ्यो कि हामी शरीरमा जन्मेपछि हामी शरीरमा मर्छौँ, तर येशू ख्रीष्ट फेरि है जीवित पनि हुनुभयो, किनकि येशू ख्रीष्टले हामीलाई बताउनु चाहनुहुन्थ्यो कि मलाई विश्वास गर्यौ भने र मेरो पितालाई विश्वास गर्यौ भने र पिताको आज्ञा र वचनलाई मान्यौ भने चाहिँ तिमीहरू मरेर पनि म जस्तै जीवित हुन्छौ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले बताउनु पर्ने थियो, देखाउनु पर्ने थियो। That's why परमेश्वरको पुत्र भएर पनि उहाँ कलवरी क्रुसमा मर्नुभयो।
येशू ख्रीष्टले रगत बगाउनु भयो। आज तपाईँ र मेरो मनमा एउटा क्वेसन्स हुन्छ, एउटा प्रश्न हुन्छ कि म त पापी छुइनँ जस्तो पनि लाग्छ घरिघरि, म अधर्मी छुइनँ जस्तो नि लाग्छ, जन्मेकोदेखि मैले त पाप गरेको छुइनँ जस्तो पनि लाग्छ। तर प्रियजनहरू, मेरो दाजुभाइ, मेरो दिदीबहिनीहरू, आज तपाईँ अनि मैले पाप नगरेको भए तापनि आज तपाईँ र मेरो रगतमा नै पाप छ। आज तपाईँ र मेरो रगतमा नै अशुद्ध अधर्मको कुरा छ। किन भन्दाखेरि तपाईँ र ममा भएको रगत चाहिँ, हाम्रो शरीर नयाँ भए तापनि रगत चाहिँ पुरानै हो। जुन रगत बाउसँग थियो, जुन रगत बाजेसँग थियो, जुन रगत चाहिँ पिता पुर्खासँग थियो, त्यही रगत आज मसँग छ। अनि मेरै रगत आज छोरासँग छ। अनि आज मैले पाप नगरे तापनि, तपाईँले पाप नगरे तापनि, हाम्रो पिता पुर्खाले गरेको पाप, अधर्म, अशुद्ध काम आज तपाईँ अनि मेरो रगतमा बगेर आइ नै राखेको छ है। That's why हाम्रो रगत अपवित्र भएको कारणले गर्दा येशू ख्रीष्टले कलवरी क्रुसमा रगत बगाउनु भयो, ताकि उहाँको पवित्र रगतलाई विश्वास गरेर हाम्रो रगतको शुद्धिकरण होस्। त्यही भएर इसाई जीवन भनेको चाहिँ नयाँ जीवन भनेर हामी भन्ने गर्छौँ। कलवरी क्रुसमा येशू ख्रीष्टले रगत अनि पानी बगाउनु भएको छ। अनि आज इसाई जीवनमा दुईवटा ब्याप्टिजम हुन्छ, एउटा पानीद्वारा अनि एउटा रगतद्वारा ब्याप्टिजम हुन्छ। जब हामी येशू ख्रीष्टलाई मुक्तिदाता, उद्धारकर्ता भनेर मुखले स्वीकार गर्छौँ भने हाम्रो रगतको ब्याप्टिजम हुन्छ, अनि पानीद्वारा हाम्रो शरीरको ब्याप्टिजम हुन्छ। अनि हामी आत्मा अनि शरीरद्वारा ब्याप्टिजम भएर नयाँ गरेर जन्मिएको भएको कारणले इसाई जीवन भनेको चाहिँ ख्रीष्टमा नयाँ जीवन हो। किनकि येशू ख्रीष्टको वचन यूहन्ना 3:3 भन्छ, कोही पनि नयाँ गरेर जन्मेन भने स्वर्गीय राज्यलाई देख्न सक्दैन। अनि आज हामीले स्वर्गीय राज्यलाई देखेका छौँ। स्वर्गीय राज्य कस्तो छ भन्ने कुरा हामीले बाइबलबाट बुझेका छौँ, किनकि हामी नयाँ गरेर जन्मिएका छौँ। येशू ख्रीष्ट पनि नयाँ गरेर जन्मिनु भएको छ है। अनि आज तपाईँसँग मौका छ, आज तपाईँसँग सास छ जीवनको, आज तपाईँसँग स्वस्थता छ, येशू ख्रीष्टलाई बुझ्ने, येशू ख्रीष्टलाई केलाउने, येशू ख्रीष्टलाई चाखेर हेर्ने अनि मृत्युभन्दा पहिला आफ्नो आत्माको लागि बाटो, सत्य, जीवनको टुङ्गो लगाउने। अनि आज वास्तविकतामा तपाईँ र मेरो यो संसारको जीवनको उद्देश्य र मकसद भनेको नै स्वर्गीय अनन्त जीवनको बाटो, सत्य है, यो कुरोको टुङ्गो पाउनु, यो टुङ्गो लाउनु नै हाम्रो वास्तविकतामा यो शरीरको जीवनको उद्देश्य नि महत्त्व, मकसद हो। अनि आज यो छोटो भिडियोबाट आज मैले तपाईँहरूलाई विशेष गरी यो बाँदरे डाँडाबाट आज तपाईँहरूलाई म यो सन्देश, यो सूचना म दिन चाहन्छु। किनकि येशू ख्रीष्टलाई ग्रहण गर्नुभन्दा पहिला म पनि मरेको व्यक्ति, आत्महत्या गर्नु गएको व्यक्ति, तर येशू ख्रीष्टलाई मैले बुझेर नयाँ जीवन पाएको छु प्रियजनहरू है। मेरो दाजुभाइ, मेरो दिदीबहिनीहरू, मर्नभन्दा अगाडि, सास जानभन्दा अगाडि हामीले एकपल्ट चाहिँ येशू ख्रीष्टलाई पढौँ, एकपल्ट येशू ख्रीष्टलाई बुझ्ने हामीले कोसिस गरौँ। तपाईँहरू सबैजनालाई फेरि पनि म नमस्ते भन्दै यो भिडियोलाई म यहीँनिर राख्दै तपाईँहरू सबैजनालाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा।